दुर्गा प्रसाईलाई जिल्ला अदालत भक्तपुरले हिरासतमा राख्न अनुमति नदिएपछि रिहा भएका छन्। सोमबार उनलाई अदालतमा उपस्थित गराउँदा हिरासत बाहिरै राखेर अनुसन्धान गर्ने आदेश दिइएको थियो। उक्त आदेशपछि उनी रिहा भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी दीपक कार्कीले जानकारी दिए। आइतबार दिउँसो पत्रकार सम्मेलन गरी उनले सरकार विरुद्ध आन्दोलन घोषणा गरेका थिए। उक्त घोषणापछि राति प्रहरी उनको भक्तपुर स्थित घरमा पुगेको थियो। प्रहरीले जरुरी पुर्जी थमाएर पक्राउ गरेपछि सोमबार प्रसाईकी पत्नी उमाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर गरेकी थिइन्। हिजो आज काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा ग्यास पसलमा उपभोक्ताको लाइन देखिन्छ। धेरैले खाना पकाउने एलपीजी ग्यास सहज रूपमा नपाएको गुनासो गरेका छन्। यसले बजारमा ग्यास नै अभाव भएको हो कि भन्ने प्रश्न उठेको छ, तर तथ्याङ्कले भने फरक चित्र देखाएको छ। अहिले ग्यासको बिक्री घटेको होइन, उल्टै उल्लेखनीय रूपमा बढेको छ। सामान्यतः साउन महिना एलपीजी ग्यासको अफ सिजन मानिन्छ। वर्षायाममा बिहिवाह, भोजभतेर र अन्य कार्यक्रम कम हुने भएकोले यही समयमा ग्यासको खपत पनि तुलनात्मक रूपमा घट्ने गर्छ। तर यस वर्ष साउनमा अस्वाभाविक रूपमा माग बढेको देखिएको छ। नेपाल आयल निगमका अनुसार साउन 1 देखि 15 गतेसम्म 26,000 मेट्रिक टन एलपीजी ग्यास बिक्री भएको छ। चालु आर्थिक वर्ष 2072 र 73को साउन महिनाको कुल बिक्री 44,318 मेट्रिक टन थियो। त्यसको आधा अर्थात् 15 दिनको औसत 22,159 मेट्रिक टन हुन्छ। अहिलेको 26,000 मेट्रिक टन बिक्री त्यसको तुलनामा 3,841 मेट्रिक टन बढी हो। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले सरकारका गतिविधि विपन्न नागरिक तथा राष्ट्रिय स्वाधीनता विरुद्ध उन्मुख रहेको आरोप लगाउँदै त्यसमा रोक्न वामपन्थी शक्तिहरूबीच कार्यगत सहकार्य आवश्यक रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित 24औं बोतले स्मृति दिवस कार्यक्रममा बोल्दै संयोजक दाहालले यस्तो बताएका हुन्। उनले कार्यगत एकता गर्दा पार्टी नै एउटै हुन लाग्यो कि भन्ने भ्रम सिर्जना गरिएको भन्दै कार्यगत एकता हुँदैमा पार्टी एकता भइ नहाल्ने स्पष्ट पारे। उनले सहकार्यलाई विषयगत र कार्यगत एकताको रूपमा व्याख्या गर्दै त्यसलाई पार्टी एकतासँग जोडेर भ्रम फैलाउन नहुने समेत बताए। संयोजक दाहालले वामपन्थी एकताको लागि विचार, राजनीति, सङ्गठन र सिद्धान्त लगायतका विषयमा पर्याप्त तयारी र साझा समझदारी बनाउन आवश्यक रहेको पनि बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि तय गरिएको ठूलो सैन्य आक्रमण अन्तिम समयमा रद्द गरिएको र सोमबार दिउँसोदेखि इरानसँग पुनः वार्ता सुरु हुने घोषणा गरेका हुन्। न्युजर्सीको बेडमिनी स्थित आफ्नो गल्फ क्लबमा सप्ताहान्त बिताएर एयरफोर्स वानमा फर्किने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले आक्रमणको सबै तयारी पूरा भए पनि मित्र राष्ट्रहरूको विशेष आग्रहमा युद्ध विराम र सम्झौताको बाटो रोजेको बताए। यसैबीच इरानले भने अमेरिकालाई अघिल्लो समझदारी पत्रको पूर्ण सम्मान गर्न आग्रह गर्दै आएको छ। ट्रम्पले शुक्रबार इरानमाथि एक विशाल आक्रमण गर्ने योजना बनाएको तर साउदी अरब, संयुक्त अरब इमिरेट र कतार गरी तीन प्रमुख समूह तथा स्वयं इरानबाट समेत आक्रमण रोकी सम्झौताको प्रयास गर्ने तीव्र दबाव आएपछि कदम पछि हटाइएको दावी गरे। आक्रमणको स्वरूप कस्तो थियो भन्ने बारे इरानले पहिल्यै थाहा पाइसकेको र अब वार्ताको टेबल मार्फत समाधान खोजिने ट्रम्पको भनाइ छ। इन्डोनेसियाको जाभा टापु नजिक आइतबार यात्रुवाहक फेरीमा आगलागी हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 39 जना बेपत्ता भएका छन्। उद्धारकर्मी तथा घटनास्थल आसपास रहेका जहाजहरूले 227 यात्रु र चालक दलका सदस्यको उद्धार गरेका छन्। इन्डोनेसियाको राष्ट्रिय खोज तथा उद्धार निकायका अनुसार मुतियार सेन्टोसा 2 फेरी पूर्वी जाभाको सुराबायाबाट दक्षिण सुलावेसीको मकासरतर्फ जाँदै थियो। सुमेनेप जलक्षेत्रमा बिहान 6 बजेदेखि 7 बजेको बीचमा आगलागी हुँदा फेरीमा 232 यात्रु, 39 चालक दल सदस्य तथा 181 सवारी साधन, जसमा अधिकांश ट्रक र एउटा एक्सकाभेटर थिए। प्रहरी महानिरीक्षक आइजिपी धनबहादुर कार्कीले साइबर अपराध अनुसन्धान गर्न डिजिटल फोरेन्सिक ल्याब नै साइबर ब्युरोमा नभएको बताएका छन्।
सोमबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिमा भएको साइबर सुरक्षा सम्बन्धी छलफलमा उनले साइबर ब्युरोमा आवश्यक डिजिटल फरेन्सिक उपकरण र अत्याधुनिक सफ्टवेयरको अभाव रहेको बताए। उनले हाल केही पुराना उपकरण भए पनि अपर्याप्त भएकाले प्रत्येक डिजिटल डिभाइस परीक्षण गर्न लामो समय लाग्ने गरेको बताए। साइबर अपराध अनुसन्धानमा डिजिटल फरेन्सिक अत्यन्त महत्त्वपूर्ण हुने उल्लेख गर्दै उनले प्रयोग मोबाइल, कम्प्युटर वा अन्य विद्युतीय उपकरणको वैज्ञानिक परीक्षण गर्नुपर्ने बताए। डिजिटल फरेन्सिकबाट मेटाइएका सामग्री समेत पुनः प्राप्त गर्न सकिने भएकाले यसले अनुसन्धानमा महत्त्वपूर्ण प्रमाण उपलब्ध गराउने उनको भनाइ छ। तर अनावश्यक सफ्टवेयर उपकरण र दक्ष जनशक्तिको अभावका कारण अनुसन्धान प्रभावित भइरहेको उनले बताए। आइजिपी कार्कीले नेपाल प्रहरीको डिजिटल फरेन्सिक प्रयोगशालामा अत्याधुनिक कार्यबोझ रहेको उल्लेख गरे।